टोकेर यो मुख
खेतीपातीलाई व्यवस्थापन गर्नका निम्ति धेरै
ए
यसलाई ल्याउनु
बाँदर चराचुरुङ्गी लाग्ने गर्छन्। यो एक स्थानीय गोरखबहादुर सिंहले
हातले
आफ्नो छोराले
पऱ्यो। यो त लेबी छ त नि।
ए त्यो बन्दुकै रहेछ यो।
बाँदर भगाउने
हजुर
बन्दुकै रहेछ। म त त्यो हातहरू समाएर त्यो पटाक्कै त्यहाँ अट्कन रहेछ।
हतियारको रूपमा तयार गरेका छन्। यो उहाँले
ठ्याक्कै हालेर
हजुर, यसो
घर आँगनमा
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम गोर्खा सिंह।
ए, यो आफै बनाउनु भयो?
नै हो, मेरो एउटा छोराले बनाएको।
चराचुरुङ्गीलाई भगाउने उसमा प्रयोग गरिरहनु भएको
ए,
यस्तो गरेर
छ।
हो त।
हानिदेऊ, यस्तै हात यस्तो गर्ने होइन।
यसले आफूले धेरै फाइदा गरेको उहाँले
हान्नु न, जसलाई निशाना अटाउँछ यहाँबाट हेरेर पल्लोति मुखमा निशाना
कसलाई हान्ने त?
बताउनुभयो।
राख्नु।
ए मैले यही ठोडोमा सही लाग्यो, टार्गेट
र यो महावै गाउँपालिकाको वार्ड नम्बर 3 मा
लाग्छ, सही लाग्छ।
लाग्दो रहेछ, टार्गेट सही।
रहेको बस्तीमा
यही बनाउनु भयो भन्नुभयो?
एक वृद्ध गोरखबहादुर
यहीँ बनाएको दैलेखमा, त्यही जयबहादुर सिंह हुँदाखेरि बनाएको।
ए,
हजुर अध्यक्ष नमस्कार,
सिंहले
तपाईँ त्यहाँबाट किन्नुभयो?
हजुर,
बाली संरक्षणको लागि गरेको
ए, अरू पनि मान्नुहुन्छ कि के मान्नुहुन्छ?
अरू केही मारेको छैन, मैले बुन जान्दैन के अरे। नि अलि यहाँ कागहरू
दिल्लीकोट छौँ, दिल्लीकोट।
सुरुवाती हो यो।
आउँछन् नि, चल्लाहरू छन् नि,
यसमा
ए
कागले टिप्छ, त्यही कारणले हाँसा चल्ला छन्।
गाउँघरमा
ए
अनि त्यसको लागि हो।
बाँदरहरू धेरै लाग्ने र अन्नबालीहरू नष्ट गर्ने
अनि यहाँ त बाँदर लाग्छन्,
तारिका हुनुहुन्छ कि गएछ उता घरतिर
हुँदाखेरि यो गर्न बाध्य भएको उहाँले
बाँदरलाई काग मकै खान आएपछि तिनीलाई हटाउनको लागि, अरू केही मान्दैन।
ल ल, म झर्दा बित्तिकै हजुरलाई कल गर्नु।
बताउनु भएको छ। र यो सामान्य काठको स्थानीय सामग्रीबाट गरेको हो।
अब कति हुन्छ यहाँ मान्छे भेटघाट भेटघाट हुन्छ।
र यहाँका बस्तीहरूमा अहिले अधिकांश ठाउँमा कृषि खेतीका कारण
एरियामा हान्ने दुईवटा पाइ त्यसैमा
धेरै स्थानीय दुःख बेहोर्नु परेको छ।
यो त कालिज पनि मान्ने होला त बुवा माथि।
अरू काली तपाईँको उस्तै
जसकै कारण यस्तो
काली त मान्ने।
यो तपाईँले काला मालुवाहरू यिनीहरू मार्नु।
सामान्य काठको हतियार बनाएर तिनलाई भगाउने काम भइरहेको छ। यहाँ कृषि खेती अत्याधिक मात्रामा हुने ठाउँ हो, यो देखिरहनु भएको छ। र यहाँका समुदाय कृषिमा आत्मनिर्भर छन् र यहाँको सरकारले बाटा, स्थानीय बाटा, गोरेटा बाटाहरूमा पक्की आरसीसी गरेर सहजता कायम गरेको छ। र स्थानीय सरकारदेखि यहाँका समुदायहरू धेरै खुसी व्यक्त गर्छन्, जहाँ विकासको मूल फुटाउनको निमित्त सडक, विद्युत, शिक्षा उसमा राम्रो गरेको पाइन्छ। महावै सरकारको गतिविधिको बारेमा जानकारी गराउँ। हस् त, धन्यवाद, नमस्कार।